कुरा हो कि हैजा भनेको एउटा हाम्रो सरसफाइको वातावरणीय समस्या हो। अहिले पहिल्यैदेखि नै यसमा काम भइरहेको छ। हजुरहरूबाट पनि यसको सम्बन्धी विभिन्न सूचनाहरू जानकारीहरू प्रकाशित भएकै छन् र जुन हाम्रो कोलेराको निवारणको जुन योजना राष्ट्रिय बनेको छ त्यसमा पनि सबै सरकारवालाहरूको त्यहाँ भूमिकाहरू चाहिँ निर्दिष्ट गरेर नै काम अगाडि बढिरहेको छ। र यहाँहरूलाई जुन सम्बोधन गर्नुभएको कुरा छ, खानेपानीको सरसफाइको कुरा, वातावरणीय सरसफाइको कुरा, त्यसमा चाहिँ खानेपानी, ढल निकास लगायतका क्षेत्रमा काम गर्ने हुने चाहिँ सरकारवालाहरूले त्यसमा काम गर्दै हुनुहुन्छ। त्यस सम्बन्धमा आज उहाँहरू यहाँ उपस्थित हुनुहुन्न, त्यही भएर त्यसमा र उहाँहरूको तर्फबाट हामीले बोल्न पनि मिलेन, त्यसमा त्यो पाटो एउटा रह्यो। तर स्वास्थ्य क्षेत्रले गर्ने काम पनि हाम्रो फरक फरक छन्। जसरी मैले अघि पनि निवेदन गरेँ कि नियमित रूपमा हैजा रोग एउटा चाहिँ प्रकोप फैलाउने रोग भएको हिसाबले यसलाई एपिडेमिक तथा रोग नियन्त्रण महाशाखाबाट नियमित रूपमा निगरानी हुने र यसको प्रकोप नियन्त्रणका अरू कुराहरूमा त्यहाँबाट नेतृत्व भइरहेको हुन्छ। कुनै बेला कहीँ कहीँ कोलेराको कहीँ चाहिँ अथवा हैजाको चाहिँ प्रकोप देखियो भने त्यस सम्बन्धी उहाँहरूले सबै सरकारवालाहरूलाई बोलाएर स्वास्थ्य विभागमै पनि त्यस सम्बन्धी पटक पटक छलफल गरेर के गर्ने भनेर त्यसरी चाहिँ काम पनि अगाडि बढेको अवस्था छ। र अर्को कुरा, हैजा रोग नियन्त्रणको अचुक उपाय चाहिँ खोप होइन। खोप भनेको एउटा हामी त्यसलाई पूरक भनौँ। मुख्य विषय नै अघिदेखि हामीले त्यो पटक पटक त्यहाँ स्लाइडहरूमा राख्नुको कारण पनि त्यही हो कि जुन पानीको स्वच्छताको कुरा छ र त्यसपछि व्यक्तिगत सरसफाइको कुरा, वातावरणीय सरसफाइका कुरा, हाम्रो व्यक्तिगत चाहिँ अभ्यासका कुराहरू छन्, त्यो सँगसँगै प्रकोपको जोखिम भएको ठाउँहरूमा चाहिँ विभिन्न सूचकहरूको आधारमा चाहिँ भोलि हुनसक्छ भन्ने सम्भावित ठाउँमा चाहिँ पहिले पनि केही ठाउँमा गरिन्छ। र अहिले हामीले गर्न थालेको भनेको जुन यो वर्ष जुन जिल्ला, दुईटै जिल्लामा र जुन क्षेत्रमा देखिएको छ त्यो ठाउँमा अझ नफैलियोस् भन्नको लागि अहिले नियन्त्रणको उपाय हो। मैले त्यति यहाँहरूलाई अनुरोध गरेँ। अर्को खोपको कुरा म सबैको अगाडि पछाडि म मिलाएर सम्भव भएसम्म कुरा गर्छु। यहाँले भन्नुभएको एकदम सही हो। यो अब खानेपानीको मुहानहरू सुक्दा त्यहाँ चाहिँ दूषित भएर त्यसपछि बाढी पहिरो आउँदा अथवा अन्य कारणले जुन हुनेछ त्यसको नियन्त्रणको नेतृत्व अरू नै क्षेत्रले गर्ने राख्नु भएको छ। तर हामीले यो मलाई लाग्छ राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना सञ्चार केन्द्रको अगुवाईमा यस सम्बन्धी हैजाबाट जोगिने के गर्ने, हैजा के कारणले हुन्छ, भयो भने लक्षणहरू के छन्, त्यसको उपचार कहाँ हुनसक्छ लगायतका कुरामा हामीले स्वास्थ्य क्षेत्रले गर्नुपर्ने प्रचार प्रसार भएकै छ। र प्रकोप भइसकेपछि सम्बन्धित क्षेत्रमा अस्पतालहरूले र अन्य स्वास्थ्य संस्थाहरूले पनि त्यसलाई बिरामीको उपचारमा कुनै कसर बाँकी राख्नु भएको छैन। त्यसको लागि तिनटै तहको हाम्रो संरचनाहरू पनि समन्वय भएकै छ। जहाँसम्म तथ्याङ्कको कुरा गर्नुभयो, यसको समग्र तथ्याङ्क नै हामीले चाहिँ जुन एपिडेमिक तथा रोग नियन्त्रण महाशाखा तथा प्रदेशको provincial health emergency operation centre भन्छौँ, उहाँहरूले विभिन्न टाइममा निकालेको जुन सिचुएसन रिपोर्ट अथवा बुलेटिन छ त्यसलाई आधार बनाएर हामीले गरेका थियौँ र त्यो विभिन्न मितिको भएर फरक हुनसक्छ। त्यसमा म अझै एकचोटि बरु हेरेर यहाँलाई म थप जानकारी दिने नै छु। र अर्को कुरा जुन यो नेपालमा यो पहिलोपटक खोप लगाउन लागेको होइन, पहिला पनि एपिडेमिक तथा रोग नियन्त्रण महाशाखाले यसमा लिड लिएर काठमाडौँ उपत्यकामा पनि त्यस्तै कपिलवस्तु र अन्य ठाउँहरूमा पनि यसको विरुद्ध खोप लगाइएकै हो होइन। र यसमा चाहिँ खोप केन्द्र कति रहने, कतिवटा स्वास्थ्य संस्था भन्ने कुरामा अहिले मैले अघि पनि सुरुमा निवेदन गरेको थिएँ कि हाम्रो यस सम्बन्धी काम गर्नका लागि सबै विभागका र WHO, UNICEF, water aid लगायतका यसमा साझेदार सङ्घ संस्थाका साथीहरू पनि अहिले प्रदेशकै ती दुईटा जिल्लाको र प्रदेशको निकायहरूसँग समन्वय गरेर अहिले हामी त्यहाँ योजना तर्जुमा कसरी गर्ने, कति कति ठाउँ गर्ने भन्नेमा गर्दैछौँ। र अहिलेसम्मको हाम्रो जुन अहिले योजना छ त्यो अनुसार पहिचान भएअनुसार चाहिँ पर्सा जिल्लामा 117वटा स्वास्थ्य संस्थामा र बाहिर आउटरिच क्लिनिकमा गएर 1834वटा र त्यतिवटा चाहिँ स्वास्थ्य संस्था र स्वास्थ्य संस्था बाहिरको हाम्रो चाहिँ खोप केन्द्र सञ्चालन हुन्छ भने त्यसपछि घर घरै गएर जुन पहिलो चरणमा खोप लगाउँदा छुटेकाहरूको पहिचान गर्नको लागि घर घरै चाहिँ स्वयंसेविका, हाम्रो महिला सामुदायिक स्वयंसेविका र अन्य स्वयंसेवकहरूको टोली, त्यसमा स्वास्थ्यकर्मी पनि हुन सक्छन्। त्यस्तो टोली चाहिँ झन्डै 3877वटा चाहिँ टोली परिचालन हुने भनेर हाम्रो चाहिँ अहिलेको योजना छ। तर यसमा चाहिँ अहिले त्यहाँ उहाँहरूले आफ्नो सूक्ष्म योजना भन्छौँ, माइक्रो प्लानिङ गर्दाखेरि त्यसमा केही तलमाथि हुनसक्छ। त्यस्तै 12 जिल्लामा पनि जुन 6वटा स्थानीय तह मैले उल्लेख गरेको थिएँ, त्यो 6वटा स्थानीय तहको 67वटा स्वास्थ्य संस्थामा खोप केन्द्र सञ्चालन हुन्छ भने स्वास्थ्य संस्थाभन्दा बाहिर 1106 स्थानमा चाहिँ खोप केन्द्र सञ्चालन हुने भन्ने छ। र त्यहाँ चाहिँ घरभेट गर्नको लागि छुटेको व्यक्तिहरू पहिचान गरेर खोप खुवाउनको लागि चाहिँ 2166वटा चाहिँ घर घरै जाने चाहिँ टोली परिचालन हुने भन्ने हाम्रो अहिलेको यहाँको योजना छ। र मैले फेरि निवेदन गर्छु कि त्यसमा त्यहाँ स्थानीय रूपमा उहाँहरूले त्यसमा अलिकति थपबढ चाहिँ हुनसक्छ है। र यसमा अर्को कुरा चाहिँ थोपा, यसमा एउटा भाइलमा अथवा एउटा जुन ट्युबमा चाहिँ एकजना व्यक्तिको लागि पुग्ने मात्रा हुन्छ र एक वर्षदेखि जति नै वयस्क उमेर भए तापनि सबैको लागि एकै मात्रा नै छ, सबैलाई एउटै मात्रा दिने भन्ने नै यसको रिकमेन्डेड डोज हो होइन, र फरक फरक छैन त्यसमा। अर्को खोप प्रभावकारिताको जुन कुरा गर्नुभएको थियो, यसको खोप प्रभावकारिताको अध्ययनले चाहिँ खोप लगाएको 2 हप्तापछिको उसमा हेर्दाखेरि चाहिँ झन्डै झन्डै 82% व्यक्तिहरूमा चाहिँ यो खोप विरुद्धको चाहिँ रोग प्रतिरोधी क्षमता विकास भएको भनेर देखिन्छ। जुन यहाँहरूले भन्नुभएको थियो कि यो खोप लगायो तर त्यसपछि फेरि त्यहाँ जुन चाहिँ फोहोर पानी, अन्य वातावरणीय फोहोर र व्यक्तिगत सरसफाइमा चाहिँ ध्यान नदिँदाखेरि यसले जोगाउँछ त भन्दाखेरि यो त्यसको विकल्प होइन, मैले फेरि पनि दोहोऱ्याउँछु। तर पनि यसले चाहिँ जोखिम धेरै नै घटाउँछ र सबै व्यक्तिगत सबैको हामीले चाहिँ व्यवहार परिवर्तनमा समय लाग्ला, तर त्यस्तो जहाँ चाहिँ ठुलो प्रकोप हुन सक्ने, धेरै जनधनको क्षति हुने ठाउँ हुन्छ, त्यस्तो ठाउँमा प्रकोप नियन्त्रणको एउटा पूरक उपायको रूपमा चाहिँ खोप अभियान पनि चलाइन्छ र सोही अनुसार नै। र मैले अघि पनि निवेदन गरेको थिएँ कि ग्लोबली नै जुन खोपको एउटा चाहिँ strategic advisory group of experts on immunization भन्ने हुन्छ, उहाँहरूले दिएको सिफारिस अनुसार त्यसपछि ग्लोबल कलेरा कन्ट्रोल प्लान हाम्रो इपिडेमिक रोग नियन्त्रण महाशाखाको नेतृत्वमा सबै सरकारवालाहरूसहित बनेको यो हैजाको निवारणको हाम्रो योजना सबैको आधारमा खोप सल्लाहकार समितिले हामीलाई चाहिँ सिफारिस दिएपछि स्वास्थ्य र जनसङ्ख्या मन्त्रालयले खोप कार्यक्रमलाई सञ्चालन गर्ने भनेर अनुमति भएर यो अगाडि बढेको हो। र अर्को कुरा यसमा चाहिँ यहाँहरूले सोध्नु भएको थियो विभागको भूमिका। अब यसमा फेरि यो चाहिँ मैले यहाँहरूलाई थाहा भएको कुरा हो कि बहु सरकारवालाहरूको यसमा समन्वय र सबैको यसमा चाहिँ भूमिका रहेको यो क्षेत्र हो, हैजा रोकथाम निवारण होइन। र त्यसमा हामीले स्वास्थ्य सेवा विभागले गरेको कामहरूको बारेमा यहाँहरूले चाहिँ पटक पटक हामीलाई खबरदारी निगरानी गर्नुभएकै छ। त्यहाँ केही कमी कमजोरी हाम्रो तर्फबाट छन् भने त्यसमा हामी अझै पनि यहाँहरूबाट चाहिँ पृष्ठपोषणको हामी अपेक्षा गर्छौँ। मैले यति भने यसमा थप कुराहरू अझै पनि आउने नै छ, तर अरू क्षेत्रको अरू स्टेक होल्डरहरूको भूमिकाको बारेमा हामीले बोल्दा त्यति उचित रहँदैन। तैपनि मैले बुझेसम्म, किनभने त्यसमा हामीलाई पनि आमन्त्रित गर्ने गर्नुभएको छ, इपिडेमिक रोग नियन्त्रण महाशाखाको समन्वयको छलफल हुँदा सबै सरकारवाला खानेपानी, ढल निकास लगायतका सबै सरकारवालाहरूसँग छलफल हुने र सबैको त्यसमा चाहिँ सबै मिलेर काम गर्ने भन्ने हिसाबले नै यो गइरहेको जस्तो लाग्छ। र अर्को कुरा यहाँहरूले भन्नुभएको खोप परीक्षणको कुरा हो। मैले अघि नै निवेदन गरेँ, यो खोप चाहिँ पहिले नै विभिन्न ठाउँमा खोप प्रयोग भएर त्यसपछि यसको खोप चाहिँ मानवलाई दिन सुरक्षित छ, प्रभावकारी छ भन्ने प्रमाणित भएको। र त्यति मात्र होइन, खोपहरू सामान्यतया खोप र अन्य औषधि सामग्रीहरू चाहिँ एउटा जुन वैज्ञानिक पद्धति छ त्यसलाई पार गरेपछि त्यो क्लिनिकल ट्रायल जुन भनिन्छ त्यसलाई त्यो पार गरिसकेपछि यो प्रयोग गर्नको लागि सुरक्षित छ भनेर नियामक निकायहरूले अनुमति दिनुहुन्छ। त्यो भनेको चाहिँ सामान्य प्रक्रिया हो भने त्योभन्दा पनि माथि गएर चाहिँ WHO को प्रिक्वालिफिकेसनको एउटा प्रोसेस हुन्छ, त्यसले चाहिँ त्योभन्दा पनि बढी विशेष गरेर हाम्रो जस्तो कम साधन स्रोत भएका मुलुकहरूलाई चाहिँ एकदमै गहन रूपमा एकदम महँगो र जटिल किसिमको चाहिँ हामीले गुणस्तर परीक्षणका र सुनिश्चित गर्ने हामीले प्रक्रिया अपनाउन गाह्रो हुने हुनाले WHO को प्रि क्वालिफिकेसनको प्रोसेसबाट थप एक चरणको चाहिँ त्यसको गुणस्तर, सुरक्षा र प्रभावकारितालाई प्रमाणित गरिएको हुन्छ र त्यो खोप हो। यो हामीले खोप परीक्षण गर्नका लागि ल्याएका होइनौँ। तर पनि म एउटा अलिकति खोपको क्षेत्रमा काम गर्ने भएको भएर के निवेदन गर्न चाहन्छु भने हामीले जुन सोध्छौँ नि कि कसैले ल्याएर हामीका खोप परीक्षण गर्यो, त्यसलाई एकदम नकारात्मक दृष्टिकोणले हेर्छौँ। हो, यदि यत्तिकै कसैलाई दिएर यसलाई के असर हुँदो रहेछ हेरौँ भन्यो भने त्यो त एउटा हो, तर पनि जुन एउटा यसको पद्धति छ क्लिनिकल ट्रायलहरूको, त्यसमा चाहिँ एकदमै त्यसमा त्यो खोप दिँदाखेरि चाहिँ खोप सुरक्षित छ कि छैन, व्यक्तिलाई असर पर्छ कि पर्दैन, त्यसलाई एकदमै सुनिश्चित गरेर बल्ल एकदमै एउटा कठोर किसिमको म भन्छु प्रक्रियाहरू पुरा गरेर बल्ल त्यो फेज 1, फेज 2, फेज 3 भनेर विभिन्न छन्, अरू उसको चाहिँ प्रक्रियाहरूको चरण गरिसकेपछि बल्ल खोपलाई प्रभावकारी भनिन्छ। र यस्ता खोपहरू सामान्यतया कसैले चाहिँ हचुवाको भरमा प्रयोग गर्दैन। र म एउटा चाहिँ के यहाँहरूलाई आश्वस्त गर्न सक्छु भने, किनभने तपाईँ हामी आफैले पनि खोप लिएका छौँ, आफ्नै परिवारका मानिसहरूलाई पनि खोप दिएकै छौँ। यो सरकारले यो सुरक्षित र प्रभावकारी छ भनेर नभने भनेर आश्वस्त नभएसम्म हामीले खोप दिने गरेका छैनौँ। र त्यसको आधार के भनेको त वैज्ञानिक अध्ययनहरू, त्यसपछि विश्वव्यापी रूपमा जुन संसारभरिका विज्ञहरूले जुन यसको सम्बन्धित तथ्याङ्कहरू सबै अध्ययन गरेर गर्ने सिफारिस, त्यसलाई पनि हाम्रो नेपाल सरकारकै पनि खोप ऐन अन्तर्गत भएका खोप सल्लाहकार समिति र अन्य चरणहरू त्यसका सबै पार गरेर बल्ल यो खोपहरू दिने गरिएको छ। र अहिलेको खोप पनि त्यस्तै हो भनेर मैले चाहिँ यहाँलाई आश्वस्त पार्न चाहेँ। हो, अर्को जुन यहाँले भन्नुभयो खोप लगाएपछि चाहिँ केही हुनसक्छ कि सक्दैन, कहिलेकाहीँ यो खोप लगाउँदाखेरि सामान्य किसिमको चाहिँ प्रतिक्रियाहरू हुनसक्छ, जुनलाई हामी अनपेक्षित असरहरू भन्छौँ। जस्तै अब एउटा कुरा के छ भने यो खोप हामीले बुझेसम्म, मैले खाएको छैन, तितो हुन्छ भनेको छ, त्यो भएर यो तितो लाग्न सक्छ भने सँगसँगै हामी पानी पनि खुवाउने पनि व्यवस्थासम्म यसमा गरिएको छ। सँगसँगै कहिलेकाहीँ वाकवाक लाग्ने, टाउको दुख्ने, यी एकदमै यसमा चाहिँ सामान्य किसिमका चाहिँ असरहरू हुन सक्छन् र त्यसको बारेमा पनि हामीले स्वास्थ्य कर्मीहरूलाई पनि जानकारी दिने गरेका छौँ। र त्यस्ता केही अनपेक्षित घटनाहरू भयो खोप लगाउँदाखेरि भने खोप ऐन अन्तर्गत नै राष्ट्रिय एउटा चाहिँ अनुसन्धान समिति नै छ, त्यो पनि विज्ञहरूको, त्यहाँ त्यस्तो हरेक घटनाको चाहिँ प्रतिवेदन पनि प्राप्त हुन्छ र त्यसमा जे गर्नुपर्छ सरकारले त्यसमा त उपचार मात्रै होइन क्षतिपूर्तिसम्मको पनि व्यवस्था गरेको कुरा मैले निवेदन गर्न चाहेँ। र हजुरहरूले जुन भन्नुभयो यस सम्बन्धी जानकारी दिनको लागि मैले अघि पनि निवेदन गरेँ, समग्र रूपमा खोपको, माफ गर्नुहोला, यो हैजा रोगको बारेमा, प्रकोपको अवस्था, यसको नियन्त्रणका उपायहरूको बारेमा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको अगुवाईमा हामीले काम गरिरहेका हुन्छौँ। यसको जीवाणुको बारेमा, यसको चाहिँ कति कस्तो खालको जीवाणु देखियो भन्ने कुराहरू सबै यसको प्रयोगशाला सम्बन्धी कुराहरूमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले त्यसमा समन्वय गरेको हुन्छ। सूचना सञ्चार सम्बन्धी हाम्रो राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना सञ्चार केन्द्रबाट हुन्छ भने यो अहिलेको हुने खोप कार्यक्रमको बारेमा हामी परिवार कल्याण महाशाखाबाट यसको कुराहरू गर्न सक्छौँ। खोपको मात्रा, खोपको ढुवानी, हामी सप्लाई चेन सम्बन्धी कुराहरू चाहिँ हाम्रो व्यवस्थापन महाशाखाबाट यसको चाहिँ नेतृत्व हुने गर्छ। त्यही भएर हजुरहरूले हामीलाई सम्बन्धित महाशाखा र शाखाका व्यक्तिहरूलाई जहिले पनि सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूले दिएको सुझाव एकदमै हामीलाई राम्ररी ग्रहण गरेका छौँ। हामीले जुन यहाँहरूसँग अहिले भनेका कुराहरू यो प्रेस रिलिज जस्तो जुन हामीले बनाएका छौँ त्यो यहाँहरूलाई हामी इमेल मार्फत पनि पठाइदिनेछौँ। यस सम्बन्धी अरू कुराहरू, सूचना सञ्चारको कुराहरूमा थप मैले चाहिँ शिला म्याडमलाई पछि चाहिँ अलिकति थपिदिनुको लागि आग्रह गर्न चाहेँ। र अरू केही हजुर हजुर प्लिज
सूचना सञ्चारमा अलिक कमजोरी छ, कमजोरी धेरै छ।
माइक। Would you like to add anything? Okay.
यो जुन प्रतिकालीय खोप भनेर भन्छौँ, यो चाहिँ आउटब्रेक भएपछि मात्रै उनीहरूले प्रपोजल एक्सेप्ट गर्छ, आउटब्रेक नभइकन चाहिँ प्रपोजल एक्सेप्ट हुँदैन। त्यो भएर आउटब्रेक भए पछाडि तयारी गरेर त्यो एक्सेप्ट भएर आइपुग्ने बित्तिकै हामी यो प्रक्रियामा गएका हौँ।
त्योभन्दा अगाडि चाहिँ स्वास्थ्य सेवा विभाग इडिसिडीले र लगायतको टिमहरूले अरू सम्पूर्ण वासको सबैसँग समन्वय गरेर पहिला सुरुमा जति बिरामी थियो त्यो सङ्ख्या चाहिँ घटेर धेरै न्यून भइसकेको छ। हुन चाहिँ अहिले त दिनमा के अरे एभरेजमा 10 देखि 15 जना त्यस्तो मात्रै बिरामी आइरहेका छ, जुन पहिला जस्तो दिनमै 100 जनाभन्दा बढ्ता बिरामीहरू देखिन्थ्यो त्यो अवस्था छैन। त्यसका चाहिँ मुख्य हामीले अप्नाएका चरणहरू के हुन् भनेदेखि पानी शुद्धिकरण गर्ने, क्लोरिन झोल, क्लोरिन ट्याब्लेटदेखि लिएर वासको अर्को जुन छ उनीहरूसँग समन्वय गरेर खानेपानी र टाइमली उपचारको कुराहरू चाहिँ हामीले औषधि लगायतका सम्पूर्ण कुराहरू चाहिँ त्यसमा प्रयोग हुने एन्टिबायोटिक, आइभी फ्लुइडहरूदेखि लिएर सबै कुराहरू चाहिँ हामीले विभागबाट व्यवस्थापन गरेर यहाँको टिम गएर त्यहाँ बसेर सबै परिचालन गरिसकेपछि बल्ल फर्केर आएको हो। त्यो चाहिँ इडिसिडीले एउटा राम्रो काम गरेर ल्याएछ भनेदेखि यो खोपको कुरा चाहिँ परिवार कल्याण महाशाखाले आउटब्रेक हुने बित्तिकै त्यसलाई प्रपोजल तुरुन्तै पठाएर एक्सेप्ट हुने बित्तिकै हामीले चाहिँ यो कुरा गऱ्यौँ। जुन यो प्रश्न उत्तरको कुरा भन्यो, यो चाहिँ हामीले खोप दिने भइसकेपछि हामी कहाँ खोप आएपछि हामीले तयार पारिएको हो। यसमा उत्तर दिने चाहिँ खोप प्रमुख भनेर खोप शाखा प्रमुख भनेर राख्नुभयो हुन्छ अथवा परिवार कल्याण शाखाको प्रमुखै भनेर राख्नुभए पनि हुन्छ उत्तर दिने मान्छेमा, त्यसमा केही छैन। अर्को खोपको बारेमा कुरा गर्दाखेरि चाहिँ के भनेदेखि जस्तो यहाँ हामी सबैले एक्सेप्ट गरेको कुरा हो कि जुन कोभिडको भ्याक्सिनेसन थियो त्यो चाहिँ प्रि क्वालिफाइड होइन भनेको त्यति बेला तात्कालीन अवस्थामा चाहिँ डब्लुएचओले इमर्जेन्सी प्रयोगको लागि अनुमति दिएको हो, इमर्जेन्सीको लागि मात्रै अनुमति दिएको। त्यस पछाडि अहिलेसम्म कोभिड भ्याक्सिनको विभिन्न चरणमा विभिन्न अदालतमा मुद्दा सुद्धा चलिरहेका छन्, त्यो कुरा त छँदैछ। तर कलेरा भ्याक्सिन चाहिँ कस्तो हो भनेदेखि यो चाहिँ 1990मै प्रि क्वालिफाइड भनेको आजभन्दा 35 वर्ष अगाडि 1990मै विश्वव्यापी युजको लागि चाहिँ यो एप्रुभ भएको हो। त्यसैले यसका सामान्य साइड इफेक्टहरू छन्, जस्तो यसले खासमा गर्ने चाहिँ के हो भनेदेखि हामीले जुन खुवाएपछि त्यो आन्द्रामा लोकल इम्युनिटी त्यो तयार गर्ने हो, ताकि कलेराको जुन जीवाणु जान्छ त्यो जीवाणुले चाहिँ रोग उत्पन्न गर्न सक्दैन। त्यो लोकल इम्युनिटी तयार गर्ने जस्तोमा चाहिँ साधारण खालको वाकवाकी लाग्ने, कसै कसैलाई ज्वरो आउन सक्ने, कसै कसैलाई अलिकति डाइरिया जस्तो हुने, त्यस्तो सामान्य किसिमका हुन्छन्। तर यदि गहन किसिमका त्यस्ता साइड इफेक्टहरू देखियो भनेदेखि चाहिँ हाम्रो नेसनल टिमले त्यो कुरालाई चाहिँ एडजस्ट गर्छ। त्यसमा चाहिँ यो अघि नै डाक्टर साहबले पनि भनिसक्नुभयो, खोप ऐनमै त्यसको चाहिँ व्यवस्था छ। त्यसको व्यवस्थापन गर्नको लागि हामीले त्यो अनुसारका निर्देशिकाहरू तयार गरेर सबै गरेर गरेका छौँ। त्यो चाहिँ खालि यो कलेरा खोपमा मात्रै होइन, अरू कुनै पनि खोपमा पनि त्यस्तो लक्षणहरू चाहिँ खोपकै कारणले हो भनेर देखियो भनेदेखि त्यो चाहिँ नेपाल सरकारले जिम्मेवारी लिन्छ, त्यसमा लिने गरेको छ। अब जुन समयमा यो हैजा सुरु भयो त्यो बेलामा चाहिँ त्योभन्दा ठ्याक्क अगाडि चाहिँ खडेरी परेर पानी चाहिँ सुक्खा भएको अवस्थामा अब पानीको पाइपहरू चाहिँ खाली खाली भएको बेलामा तिनीहरू कन्टामिनेट भयो कि भन्ने हाम्रो आशंका हो, त्यसबाट फैलिएको हो। तर हामीले एक्ज्याक्ट अब सोर्स चाहिँ डिटेक्ट गर्न सकेनौँ। अब त्यो विविध कारण होला, के कारणले गर्दाखेरि हो। हामी चाहिँ सबैभन्दा पहिला रोकथामको लागि वाटर क्लोरिनेसनतिरै लाग्यो। क्लोरिनेसनको कारणले गर्दाखेरि पनि सायद हामीले ठ्याक्कै सोर्स चाहिँ भेटाउन सकेनौँ होला। र यति लामो समय जानुको एउटा कारण चाहिँ के हो भनेदेखि हामीलाई शङ्का लागेको चाहिँ जुन पानीको अभाव भयो खडेरी पश्चात, त्यो पछाडि जुन मान्छेहरूले स्टोरेज गरेको थियो त्यो मान्छेले पानीलाई चाहिँ प्रपर तरिकाले सही तरिकाले उपयोग गरेन कि, त्यसलाई क्लोरिनको मात्रा जुन पुर्याउनु पर्ने त्यो पुर्याएन कि भनेर यति लामो समयसम्म गएको भन्ने चाहिँ हामीलाई आशंका चाहिँ छ। अब अहिले चाहिँ हामीले खोप गर्नै पर्ने कारण चाहिँ छ। अर्को के भयो भनेदेखि गत हप्ता भएको जुन अनवरत वर्षाले गर्दाखेरि चाहिँ फ्लडिङ भयो, त्यसले गर्दाखेरि पानीको मुहानहरू कन्टामिनेट भयो कि झन् अरू फैलिन्छ कि भनेर त्यो ठाउँमा चाहिँ अहिले नफैलोस् भनेर त्यो चाहिँ हामीले छिटो छिटो गरेर यो तिहार अगाडि नै सिद्ध्याउनको लागि हाम्रो टिमहरू चाहिँ साँच्चै भन्यो भनेदेखि यो हाम्रो खोप ठ्याक्क दसैँको छुट्टी हुनुभन्दा एक दिन कि दुई दिन अगाडि मात्रै एप्रुभ भएर आउने क्रममा थियो। त्यो पछाडि हाम्रो टिम चाहिँ होल दसैँमा समेत डब्लुएचओको टिम, युनिसेफको टिम, परिवार कल्याणको टिम चाहिँ दसैँ बिदामा समेत बिदामा पनि काम गरेर यो सबै गरेका छन् भनेदेखि।
यो सबै माइक्रो प्लानिङ गर्न अघि डाक्टर साहबले भने जस्तो अहिले परिवार कल्याणको एउटा टिम, डब्लुएचओको एउटा टिम, युनिसेफको एउटा टिम, अरू सहयोगी संस्थाको टिमहरू चाहिँ अहिले फिल्डमा भएर माइक्रो प्लानिङ गरिराखेको छ। यहाँ आउनुभन्दा अगाडि अहिले के गर्दै हुनुहुन्छ भनेर मैले हाम्रो साथीहरूसँग कुरा गर्दाखेरि उहाँ चाहिँ अहिले प्रस्तुतिकरण छलफल भइरहेको छ, कुरा गर्न सम्भव छैन भनेर भनेको अवस्था। त्यसरी फिल्डमा चाहिँ काम गरिराख्नु भएको छ। त्यो भएर मैले चाहिँ फोकस गर्न खोजेको यो कोभिड भ्याक्सिनसँग तुलना नगरौँ। यो चाहिँ 1990मै एप्रुभल भइसकेको र त्यस पछाडिदेखि चाहिँ लगातार प्रयोगमा रहेको हो। योभन्दा पहिला पनि हामीले काठमाडौँ उपत्यका, कपिलवस्तु लगायतका ठाउँमा चाहिँ यो प्रतिकार्य भनेको आउटब्रेक भएपछि त्यहाँ पनि खोप पछाडि नै हामी कन्ट्रोल गर्नलाई सक्षम भएको थियौँ। मैले यति कुरा थपेँ, केही छुटेको भएदेखि म फेरि आउँछु।
हस्, धन्यवाद श्रीमान महानिर्देशकज्यू। अलिकति मैले डब्लुएचओको इम्युनाइजेसन प्रिभेन्टेबल डिजिजका हेर्ने टिम लिड डाक्टर बलविन्दर चावलालाई पनि केही छ थप्नुपर्ने भने would you like to add a few things? हस्।
Thank you, Dr. Vivek, respected DG Sahab, dignitaries on the dais, off the dais, colleagues and friends from media, and my partners from WHO, UNICEF, WaterAid. Just few things. I think most important, I feel, is all of us should know the speed at which we all worked. The speed. If you think 23rd August was when we started getting these new cases, surge of acute watery diarrhea cases. Fast, that's what your SITREP says. Huh? And 7th September, the application was made and dispatched for ICG asking for vaccines. We get this vaccine on the 25th September in Nepal. Vaccine reaches on 25th September in Nepal. And from Nepal right now, tomorrow and day after, as my friend Adish says, these vaccines will be transported to the respective districts. Now, very easy to say that, okay, one application, it's only computer, but what happened between 23rd of August and 7th of September is the ICG, International Coordination Board Committee, it has a board of directors sitting in headquarters, Geneva. People from MSF, IFRC, WHO, UNICEF, and funded by Gavi for vaccines. They get together, they look at your application. An application is not easy. What happened after 23rd September is 183 RDT positive cases. RDT, you know, right? Right? It's like a test quickly done. They don't consider RDT as positive cases. From RDT, more than 30 or 40 cases were picked up. Overnight, by the last flight, they were brought to Kathmandu. NPHL was ready to test them, and only if the test comes positive for those couple of strains, some strains are, one is Igama, one is Ogawa, Hijoima. So these are 2 or 3 strains. Only if these strains come positive, then the ICG considers your application for vaccination, because these are little deadly strains. So NPHL quickly did the test, the competency and the machinery and the infrastructure was ready. They did the test, they gave out the test, and the test came positive for this Ogawa, I think, right? Ogawa strain. Ogawa strain, we were eligible for writing the application. Before application, there is an assessment of the area, how much area is affected, what hospitals are reporting, how many cases, age of the cases, how many male, how many female, urban or rural setting, water sources, etc., etc., etc. So there were teams that were working during that time, and only after that the protest also came in. And to get the samples from the field to here was a little challenge, but we managed. Now, after the application went, immediately, in record time, in 17 days after writing application, in 17 days, the vaccine was in the country. This, I think, credit goes to the team sitting here and also to the partners who supported it. Now, after this vaccine comes in here, the next story is, what time do we do?
The timing is between Dashain and Tihar. Why do we have to go now? Why can't we go later? Because condition of ICG is, we are giving you vaccine now, you need to vaccinate now. Don't delay. So the condition is we have to go and do it. So the department got these dates, more than 30-40 people from WHO and entire health department there in Birgunj, Parsa and Bara districts, respective municipalities. As I'm talking to you right now, there are trainings going on. As we talk tomorrow, there is a orientation of all pediatric doctors there and medical association people there. After that, the trainings will go immediately next 3-4 days to the municipalities. It is a very simple, I think we have the vaccines here. Adish, I would want you to just show the vaccines to them. You just saw the picture here. I want you to see the vaccine. This is Euvichol vaccine which has been brought. It is a very safe vaccine and it doesn't require too much of cold chain, but we still are transferring this vaccine in good cold chain to the respective districts. So if you could just kind of give them one strip each and then take it back.
तिमी पनि एउटा खाइदिने है क्या।
Lastly, I would say the campaign, I think the dates have been given by Dr. Vivek, the campaign beginning dates in Parsa and Bara. We will be there, most probably most, and there are some international observers also coming. I have your attention here.
त्यो हातमा लिएर हेर।
See, the vaccine has become VIP now. I knew it. All cameras will be on the vaccine. But just your attention, there will be some international observers who are coming from outside to observe our campaign. And we hope that Nepal has given very high quality campaigns before also, many campaigns.
म एकछिन बाहिर छु है, बाहिर बाहिर छु मिटिङमा।
I'm sure this would also be one of its best.
मिटिङमा छु।
So in record time, printing of cards, guidelines, movement of vaccines, all this is being done. And I can show you the video that came last night from the airport where we were distributing the vaccination card and guidelines to Birgunj. So it has been in a record time and we want to finish it in record time. Your support, media, social, electronic media, social media, print media, we want your support. Remember, right now it is only for 20 municipalities. It is not for the country. Not whole Bara. 6 and 14. So it's not for everyone. It is only for the areas that is affected. Your putting two lines in the media will really be very helpful for everyone to be more safer. Ladies and gentlemen, thank you very much.
र आफ्ना कुराहरू प्रष्टसँग राखिदिनु भएकोमा सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई स्वास्थ्य सेवा विभाग र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।
सुनिँदो रहेछ।
यो खोप अभियानलाई चाहिँ सम्भव बनाउन अहोरात्र खटिनुहुने परिवार कल्याण महाशाखाका साथीहरू, डब्लुएचओका साथीहरू, युनिसेफका साथीहरू, गावी लगायत अन्य दात्री निकाय सम्पूर्ण व्यक्तिहरूलाई, इडिसिडीका साथीहरूलाई सबैलाई चाहिँ हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र यो हैजा भने चाहिँ कस्तो रहेछ भनेदेखि सधैँ गाली खाने चाहिँ स्वास्थ्यले, तर कारक तत्त्व चाहिँ अरू नै हुन्छ कि अरू नै हुन्छ, मल्टिफ्याक्टोरियल। अब त्यसैले कन्ट्रोल गर्न पनि एउटाले मात्रै सक्दैन। हाम्रो चाहिँ अब प्राइम रोल भनेर भनेको चाहिँ ट्रिटमेन्ट गर्ने र यदि सोर्स आइडेन्टिफाई हो भने सोर्सलाई मोडिफाई गर्ने हो भने मेन भूमिका भनेको चाहिँ यो बहुक्षेत्रीय हो। वास सेक्टरमा काम गर्ने सबै मान्छेहरूले हातेमालो गरेनौँ भने चाहिँ आगामी दिनहरूमा पनि हामीले यस्ता आउटब्रेकहरू मतलब के भन्छ नेपालीमा, के भन्छ, महामारी प्रकोप चाहिँ हामी बेहोरिराख्नुपर्ने चाहिँ हुन्छ। त्यसैले हामीले सबैले चाहिँ यो खास गरेर वासमा फोकस गरौँ भन्ने अनुरोध गर्दै फेरि पनि सबैजना यहाँ उपस्थित भएर आफ्नो कुरा राखिदिनु भएकोमा मेरो टिम, सञ्चारकर्मी साथीहरू, दात्री निकायका साथीहरू सबैजनालाई धन्यवाद दिँदै यो कार्यक्रम यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्ते।